नमस्कार सबै मेरा दर्शक श्रोताहरूमा। आज मिति 2082 साल पुस महिनाको 10 गते, इस्वी सम्वत 25 डिसेम्बर 2025 क्रिसमस डेको अवसर पारेर हाम्रो यस पोखरा महानगरपालिका वडा नम्बर 14 मनोकामना टोल नमुना मार्ग टोलवासी सक्रिय आमा समूह साथै सबै टोलवासी दाजुभाइ दिदीबहिनीहरू मिलेर हाम्रो वनभोज कार्यक्रम मनाउने जमर्को गरिरहेका छौँ। सबैजनाले साथ सपोर्ट गरिदिनुहोला। धन्यवाद।
हुरीमै लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छ टेन्सन। लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छ टेन्सन।
मैमै रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
रातमा आउने जुनभन्दा दिनको घाम।
हे विचार गर मै जान्ने भन्दा हामी पनि कम छैनौँ कोही भन्दा, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, मै जान्ने भन्दा कम छैनौँ कोही भन्दा, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको।
एकैछिनमा बन्द हुँदो रहेछ।
2 मिनेट टिकेर तारासँगै।
रिखीराम।
धन्यवाद हाम्रो रेखबहादुर थापा दाइ आज फर्स्ट।
फेरि पनि म पुनः हजुरहरूसँग सक्षम नमस्कार गर्नको लागि म उपस्थित भइरहेको छु। आज हामी गण्डकी प्रदेशको पर्यटकीय सहर पोखरा महानगरपालिका वडा नम्बर 14 स्थित नमुना मार्ग टोलवासी 2082को वनभोज एवं ह्याप्पी क्रिसमस डेको पावन अवसरमा सम्पूर्ण टोलवासी उपस्थित भई आज हामी एउटा भेटघाट कार्यक्रममा पुग्न सफल भएका छौँ र यस भेटघाट प्रोग्राममा उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण बाबा, आमा, दाजुभाइ, दिदी, बहिनी र सम्पूर्ण मेरो प्यारा प्यारा बाबु नानीहरूलाई हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस वनभोज कार्यक्रम तथा भेटघाट कार्यक्रममा हामीले सानो एउटा मनोरञ्जन कार्यक्रम लिएर उपस्थित भइरहेका थियौँ। त्यसमा हाम्रो बाबु नानीहरू र हाम्रो दिदीबहिनीहरू र हाम्रो दाजुभाइहरू उपस्थित हुनुभएको थियो। र त्यसै गरी आजको यस पुरस्कार वितरणको लागि नमुना मार्गका सक्रिय आमा समूहका अध्यक्ष श्री हुमादेवी ढकालज्यू, यसै गरी सचिव विष्णु कुमारी छेत्री, कोषाध्यक्ष मिना कुमारी दुरा र यसै गरी उपाध्यक्ष विष्णु कुमारी थापाज्यूलाई पनि यता अगाडि चाहिँ नि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको सम्पूर्णजनालाई यथास्थानमा म आसन गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस वनभोज कार्यक्रममा सहजीकरण गर्नको लागि मेरो प्यारो भाइ ऋषिराम थापाज्यूलाई पनि म यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी प्यारो भाइ रोमबहादुर मानन्धरलाई पनि म यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मेरो प्यारो भाइ टोमबहादुर दुराज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। तेजे भाइ लगायत हाम्रो शिव भाइ, मेरो बुवा, मेरो चाहिँ नि एम कुमारी बहिनी, विष्णु मानन्धर, हाम्रो दिलबहादुर गुरुङ, सम्पूर्ण सम्पूर्णजनालाई म यथास्थानमा चाहिँ उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दै र आजको धेरै नबोलिकन आजको यस गेममा भाग लिनुहुने हाम्रो प्यारो छोरा छोरीहरूलाई चाहिँ नि म नाम पुकार्न गइरहेको छु।
र उहाँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद। उहाँहरूको उज्जवल भविष्यको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र हाम्रो प्रथम यो म्युजिक चेयरमा प्रथम हुने हाम्रो प्रिङ्कल लम्सालज्यूलाई चाहिँ नि पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लम्साल यस म्युजिक चेयरमा चाहिँ नि सेकेन्ड भएको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगति, उहाँको पढाइ सफल होस् भन्ने हामी शुभकामना गर्न चाहन्छौँ। हस् त, धन्यवाद। र यसै गरी म्युजिक चेयरमा चाहिँ नि प्रथम हुने हाम्रो लिसा आलेज्यूलाई हाम्रो प्यारो डोलबहादुर आज गाउँमा जानुभएको कारण र हाम्रो विमला आलेज्यू पनि उपस्थित हुनुभएको छ। उहाँलाई चाहिँ नि प्रथम फर्स्ट हुनुभएको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। उहाँको छोरीलाई चाहिँ सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगति, उहाँको चाहिँ भविष्य उज्जवलको कामना हामी व्यक्त गर्न चाहन्छौँ। सबैजनालाई धैर्य भएर बस्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो गइरहेका छौँ आजको यस मनोरञ्जन गेममा भाग लिनुहुने हाम्रो दिदीबहिनीहरू हुनुहुन्थ्यो, जसमा सेकेन्ड हुनुभएको थियो मेघा गुरुङज्यूलाई सेकेन्ड प्राइज लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ नि आजको म्युजिक चेयरमा सेकेन्ड भएको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, फलोस् फुलोस्, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य दीर्घायु, तपाईँले चालेका प्रत्येक पाइला पाइलामा सफलतै सफलता मिलोस्, आउँदा गेमहरू पनि यसरी चाहिँ नि जित्दै जाओस् भन्ने चाहिँ नि हाम्रो शुभकामना व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। उनीहरूले चाहिँ नि बाबा पार्टीले पनि गेम देखाउनुपर्छ। हामी सबै उपस्थित हुँदै हुनुहुन्छ हाम्रो चाहिँ नि निर्मला मानन्धरलाई जोरदार तालीको साथमा ससम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई ससम्मान गर्नको लागि सक्रिय आमा समूहका अध्यक्ष श्री हुमा देवी ढकालज्यू, उपाध्यक्ष विष्णु कुमारी, कोषाध्यक्ष श्री मिना कुमारी दुरा, यसै गरी चाहिँ नि सचिव विष्णु कुमारी अधिकारीलाई पनि म हार्दिक अनुरोध गर्छु। यसैको सहजीकरण गर्नको लागि चाहिँ नि एम कुमारी बहिनी पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै चाहिँ नि धन्यवाद। फलोस् फुलोस्, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, आउँदा दिनहरूमा यसरी चाहिँ गेमहरू जित्दै जानुहोस् भन्ने चाहिँ नि हाम्रो सम्पूर्ण टोल छिमेकको तर्फदेखि हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी अब हामी यस सेकेन्ड हुनुभएको थियो यसै संस्थाका सक्रिय श्री तेजबहादुर राणा, मेरो प्यारो भाइलाई सेकेन्ड प्राइज लिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई चाहिँ ससम्मान गर्दै हुनुहुन्छ महिला समितिका सक्रिय आमा समूहका अध्यक्ष श्री हुमा कुमारी ढकाल, विष्णु कुमारी, उपाध्यक्ष विष्णु कुमारी थापा, कोषाध्यक्ष मिना कुमारी ढकाल, सचिव चाहिँ नि विष्णु कुमारी केसी छेत्रीज्यूले चाहिँ ससम्मान गर्नुभएकोमा यसमा हामीलाई चाहिँ फोटो खिचेर साथ दिनुहुन्छ सुब्बा रोमबहादुर मानन्धरज्यूलाई पनि धेरै धेरै चाहिँ धन्यवाद व्यक्त गर्न चाहँदछौँ। र अब हामी अन्तिम अवस्थामा प्राइज दिनेमा पुगिरहेका छौँ। सम्पूर्णजनालाई फेरि पनि म धैर्य भएर मानन्धर, यसै गरी थमबहादुर दुराज्यूले। र अब हामी चाहिँ नि आजको अन्तिम गेमको चाहिँ नि दाजुभाइ दिदी दाजुभाइहरूको गेममा चाहिँ नि फर्स्ट प्राइज लिँदै हुनुहुन्छ रिखी राम थापाज्यूलाई चाहिँ नि मञ्चमा उपस्थित भएर सक्रिय आमा समूहको अध्यक्ष श्री हुमा कुमारी देवी ढकालज्यू, उपाध्यक्ष विष्णु कुमारी थापा, कोषाध्यक्ष मिना कुमारी दुरा, सचिव विष्णु कुमारी छेत्री ज्यू, त्यसलाई चाहिँ सहजीकरण गर्दै हुनुहुन्छ श्री तेजबहादुर राणाज्यूले। धेरै धेरै बधाई, सुस्वास्थ्य, दीर्घायु। र यसैको चाहिँ उपलक्ष्यमा चाहिँ नि हाम्रो कुमारी बहिनीलाई पनि अबिर लगाएर ससम्मान गर्नको लागि म चाहिँ हार्दिक अनुरोध चाहन्छु। ठिकै छ। सबैजनालाई फेरि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज 2082 पुस महिनाको 10 गते ह्याप्पी क्रिसमस डेको दिनमा आज हामीले एउटा वनभोज तथा भेटघाट कार्यक्रम हामीले राखेका थियौँ र यसको संयोजक हुनुहुन्थ्यो, भर्खरै चाहिँ नि प्राइज लिएर पनि जानुभयो रिखीराम थापाज्यू, यसै गरी हाम्रो रोमबहादुर मानन्धरज्यू र तमबहादुर दुराज्यू र सम्पूर्ण दिदीबहिनीहरूले सहयोग गर्नुभएको थियो। आजको खाना पनि तपाईँ हाम्रै चाहिँ नि हातबाट हामीले चाहिँ नि खाना पकाएर तपाईँ हामी आफैले खायौँ। कतिलाई चाहिँ नि राम्रो लाग्यो होला, कतिलाई चाहिँ नराम्रो लाग्यो होला, आफ्नै घर परिवार भनेर चाहिँ नि स्वीकार गरिदिनु होला। र यसै भन्दै चाहिँ नि धेरै धेरै धन्यवाद। र आजको रमाइलो कार्यक्रम समापन गर्नको लागि पनि यसै संस्थाका अध्यक्ष श्री हुमा देवी ढकालज्यूलाई चाहिँ नि म अगाडि आएर आजको रमाइलो कार्यक्रमको चाहिँ नि शुभकामना दिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। म तपाईँहरूबाट पनि म बिदा हुन चाहन्छु। हस्, thank you so much.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू राजु भाइ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना छ। रमाइलो गरौँ होइन, वनभोज हाम्रो। आफै पकाएर मिठो नमिठो कस्तो छ त्यो खुसी हुन् सबै होइन, र पकाएर राम्रोसँग खाऊँ, रमाउँ सबै। यस्तै भएर राम्रो नराम्रो कुराहरू बिर्सेर राम्रो राम्रो कुरो सोचेर अघि बढ्ने हो सबै मिलेर। धन्यवाद दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई। सधैँ सधैँ यस्तै गरेर रमाइलो गर्दै जाऊँ, अघि बढ्दै जाऊँ। आजको
बहिनी पेन्सन आएको?
पेन्सन आएको।
कति वर्ष गरेको हो?
खै कति वर्ष
नेपाल आर्मीको 20 वर्ष नभए त पेन्सन पाउँथेन त।
गऱ्यो होला नि त।
बादल पनि रमाइलो हुन्छ क्या। हो। अब बिहा हुँदाखेरि धमाधम सिक्न पर्छ। दाइले हेर्नुभएको छैन है अहिले।
तोरीमा चाहिँ हामीले जित्छ है। आमा बाबुले, बाउबाजेले छेर्यो के? भन्न पर्यो नि त।
दाइले छेर्नु भएन कि है दाइ?
दाइले पनि एउटा टुक्का हो, त्यहाँबाट आउँदैन मलाई थाहा छ। दाइलाई भन्दा हो, दिदीलाई आउँछ भने हो नि, दाइलाई।
ताली बजाउनुहुन्छ के?
के भनेको? मगरलाई हिले खबर भनेर, हिले खबर छ भनेर के छ भनेर सोधिहाल्यो भनेर भनेको थियो। मगर भाषा मिसाएको थियो क्या एउटा टुक्का।
यसो मगर भाषा मिसाएर भनेको छ, खबर भनेर भनेको छ।
जनैको कसम खाएर भन्छु म, यो जुनीभरि तिम्रो नै बन्छु म। जनैको कसम खाएर भन्छु म, यो जुनीभरि तिम्रो नै हुन्छु म।
तिमी निन्द्रामै छौ नि। सुन्न मन लागेको थियो त्यो बोली, सानो तिमी निन्द्रामै छौ नि। मायालुलाई हङकङको चिनो के मन पर्छ, नलजाई भनिदिनु। मायालुलाई हङकङको चिनो के मन पर्छ, नलजाई भनिदिनु। हे के मन पर्छ, नलजाई भनिदिनु।
हे सिरानीमा मोबाइल राखेर निदाएकी रहेछु म थाकेर। सिरानीमा मोबाइल राखेर निदाएकी रहेछु म थाकेर। मायालुको हङकङको चिनो के चाहिँदैन, घर फर्की आइदिनु। मायालुको हङकङको चिनो के चाहिँदैन, घर फर्की आइदिनु। हे के चाहिँदैन, घर फर्की आइदिनु।
हे लेखो घर बेसीको अन्नलाई तिमलाई एक्लै गाह्रो भो धान्न। लेखो घर बेसीको अन्न।
चलो, बस्यो।
ठ्याक्कै भेट भएको।